पोखरा जिल्ला अदालतबाट धरौटीमा बिहिबार रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन लाग्नु भएको छ। रवि विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि सहकारी ठगी सम्बन्धी मुद्दा रहेकाले आज आफै अदालत उपस्थित हुन लाग्नु भएको हो। बिहिबार मात्रै पोखरा जिल्ला अदालतबाट छुटेपछि आफै अदालतमा हाजिरी हुने भनेपछि प्रहरीले कागज गराएर परिवारको जिम्मा लगाएको थियो। अदालतको आदेश अनुसार 65 लाख धरौटी बुझाएर उहाँ कास्की प्रहरीको हिरासतबाट रिहा भएर काठमाडौँ आइसक्नु भएको छ। रविसँगै उक्त मुद्दाका 6 जना प्रतिवादी धरौटी रकम बुझाएर रिहा भएका हुन्। अब काठमाडौँमा बयान दिइसकेपछि रविको थुनचेक बहस सुरु हुनेछ। काठमाडौँ जिल्ला अदालतमा आएर उहाँले निवेदन दिनुपर्छ। निवेदन कानून व्यवसाय मार्फत पनि दिन सकिन्छ। प्रतिवादीको निवेदन आएपछि मात्र इजलास तोकिने काठमाडौँ जिल्ला अदालतले जनाएको छ। गोला प्रणालीबाट इजलास तोकिएपछि रवि लामिछानेसँग बयान लिइन्छ। बयान सकिएपछि थुनचेक बहस सुरु हुनेछ। बयान र थुनचेक पूरा नहुँदासम्म उहाँलाई अदालतले पुनः हिरासतमा पठाउने कानूनी व्यवस्था रहेको छ। थुनचेक बहस पूरा भएपछि न्यायाधीशले उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा लिएर छाड्ने भन्ने बारे आदेश गर्नुहुनेछ। लामिछाने विरुद्ध चितवन, बुटौल र पर्सामा पनि सहकारीको रकम अपचलन गरेको कसुरमा अनुसन्धान भइरहेको छ। ती तीनवटा जिल्लाको मुद्दा अदालतमा दर्ता भएको छैन। चितवनमा सहारा बचत, पर्सामा सानो पाइला र बुटोलमा सुप्रिम सहकारीको रकम अपचलन गरेको कसुरमा लामिछानेसँग अनुसन्धान अधिकृतहरूले बयान लिइसकेका छन्। लामिछानेका वकिलहरूले भने लामिछाने अब हिरासतमा बस्नु नपर्ने दावी गर्दै आएका छन्। अब कास्की जिल्ला अदालतमा रहेको मुद्दा कसरी अगाडि बढ्छ? कास्की जिल्ला अदालतले धरौटीमा रिहा गरेका रवि लामिछानेको आफ्नै रूपमा मुद्दा अगाडि बढाउनेछ। अदालतले अबका पेशीमा प्रमाण झिकाउने र थप सरकारी साक्षी बुझ्ने आदेश गर्दै अघि बढ्नेछ। जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालका अनुसार पहिलो थुन्चेक आदेश भएको छ। अब नियमित प्रक्रियामा सुनवाई बढ्नेछ। अदालतले आवश्यक प्रमाण झिकाउँदै सबैसँग लिखित जवाब मागेर अन्तिम फैसला सुनाउनेतिर अघि बढ्नेछ। जिल्ला अदालतले प्रमाण र साक्षीको बयान सकेपछि फैसला सुनाउनेछ। जिल्ला अदालतले तत्कालीन समयमा प्राप्त प्रमाणलाई मूल्याङ्कन गरेर अन्तिम फैसला सुनाउनेछ। अन्तिम फैसला सुनाउँदा जिल्लाले सम्पत्ति शुद्धिकरण र संगठित अपराधको दावी पनि पुग्ने नपुग्ने निर्णय गर्नेछ। अदालतले लामिछाने सहित सबै प्रतिवादीमाथि दावी पुग्ने ठहर गरे बिगो जरिवाना अनि कैदको सजाय सुनाउनेछ। प्रमाण नपुग्ने देखेमा अभियोगबाट सफाई दिनेछ। लामिछानेले सबै जिल्ला अदालतबाट सफाई पाए उहाँ सहकारी ठगीमा चोखिनु हुनेछ। पाँचवटै जिल्ला अदालतमा यही प्रक्रियाबाट सुनवाई हुनेछ। कुनै पनि एउटा अदालतले दोषी ठहर गरेमा उहाँ दोषी मानिनुहुनेछ। जिल्लाले सफाई दिए सरकार उच्चमा जानेछ। सरकार उच्चबाट पनि चित्त बुझाउन नसके सर्वोच्चसम्म आउन सक्छ। यसरी एकपछि अर्को अदालत जाने अधिकार लामिछाने सहित प्रतिवादीलाई पनि हुनेछ। यो विवादको अन्तिम किनारा भने सर्वोच्च अदालतमै पुगेर टुङ्गिनेछ।